नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई चर्चाहरू गर्न चाहन्छु केवल तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अब यहाँको लागि 51 दिन अर्थात् यहाँको लागि माघ महिनाको 17 गतेदेखि चैत महिनाको 8 गतेसम्म शुक्र ग्रह अर्थात् धन लक्ष्मी हैन सम्पूर्ण प्रकारको यो वैभव सुखको कारक ग्रह उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको भाग्यमानीमा पर्न सक्ने, एउटा त्यो जीवनको बढी पाटो, जीवनलाई चम्काउन सक्ने त्यस्तो खालको एउटा व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँको लागि यो यहाँको लागि यो समयको बढी पाटो तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई कस्ता कस्ता कुराहरूमा के प्रभाव पार्न सक्नेछन्, जस्तो यहाँको लागि विदेशको बढी पाटोमा कस्तो खालको योगहरू रहनेवाला छन्, त्यसै गरी यहाँको धन सम्पत्तिको विषयमा कस्ता खालका प्रभावहरू तपाईँलाई पर्नेवाला छन्, यहाँ प्रेम प्रसङ्गको मामलामा कस्ता खालका विषयवस्तुहरू रहनेवाला छन्, होइन दाम्पत्यमा परिपाटोमा कस्तो खालका विषयवस्तुहरू रहनेवाला छन्, ट्राभल सम्बन्धीका विषयवस्तुमा घुमफिर मनोरञ्जन सम्बन्धीका कुरामा कस्तो रहनेछ, व्यवसायको बढी पाटो कस्तो रहन सक्नेछ, शिक्षाको बढी पाटो कस्ता खालका योगहरू तपाईँलाई रहनेवाला छन्, यो बढी पाटोमा तपाईँले जीवनको बढी पाटोमा कस्ता कस्ता खालका चिजहरू तपाईँले जीवनको बढी पाटोमा चाहिँ चमत्कारी परिवर्तनहरू तपाईँले गर्नुहुनेछ। यही विषयवस्तुमा रहेर म आजको भिडियोमा तपाईँहरूको लागि चर्चा गर्न चाहन्छु। केवल कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा यस्तो खालको योग बनिदिन्छ कि त्यो बिरलै मान्छेले पाउन सक्ने र त्यो भाग्यमानीमा पर्न सक्ने तपाईँ एउटा एक व्यक्तित्व हो जुनको बढी पाटो यहाँको लागि शुक्र ग्रह उच्च रहेर, त्यो पनि यहाँको लागि सातौँ स्थानमा रहेर जुन शुक्र ग्रहको उच्च प्रभावहरू तपाईँलाई जीवन बदलिन सक्ने, जे आँट्यो जे काम गर्यो त्यहीपट्टि पाटोमा फलिफापै फलिफाप रहन सक्ने यस्ता खालका कुराहरू, यस्ता खालका ग्रहको प्रभावहरू, यस्ता खालका ग्रहको शक्तिहरू तपाईँको लागि जीवनमा परेको अवस्था छ। यही विषयवस्तुमा रहेर आज म तपाईँलाई चर्चाहरू गर्न चाहन्छु। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शुक्र ग्रह तपाईँको राशिबाट सातौँ स्थानमा गोचर गर्दैछ। कहिलेबाट भन्दाखेरि माघ महिनाको 17 गतेदेखि शुक्र ग्रह चैतको 8 गतेसम्म चाहिँ मीन राशिमा प्रवेश गर्दैछन्। योपट्टि पाटोमा रहँदैछ। जम्मा 51 दिन चाहिँ शुक्र ग्रह मीन राशिमा रहनेछन्। अब अङ्कगणितीय हिसाबबाट अङ्क ज्योतिषबाट हेर्नु पर्दाखेरि 51 भन्ने बित्तिकै यहाँको लागि यो अङ्क पनि शुक्र अङ्क, शुक्रकै अङ्क हो, शुक्र ग्रहकै प्रभावहरू पार्न सक्दछन्। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई शुक्र ग्रह सातौँ स्थानमा रहेर उच्च बनिरहनु, फेरि यहाँको लागि यो जुन 51 दिन शुक्र ग्रह मीन राशिमा रहनु, त्यो 51 दिनको हिसाबले पनि फेरि शुक्रकै अङ्कहरू पर्न सक्नु, त्यस्तो खालको योगले गर्दा पनि तपाईँ कन्या राशि भएका प्रिय महानुभाव तपाईँको जीवनहरू चाहिँ परिवर्तन हुनेवाला छ। जीवनमा आमूल प्रकारका परिवर्तनहरू तपाईँको लाइफमा अनिवार्य रूपबाट देखिन सक्ने, आउन सक्ने खालको सङ्केत चाहिँ जरुर गर्दछ। सातौँ स्थानमा रहँदाखेरि तपाईँको लागि यहाँलाई सुरुमा त चर्चा गर्न चाहन्छु वैदेशिक सम्बन्धीका विषयवस्तुहरूबाट। विदेश सम्बन्धीको बढी पाटोमा तपाईँको लागि के रहनेवाला छन् त भन्ने विषयमा चर्चा गर्न चाहन्छु। सुरुमा त एउटा त धनस्थानको कारक ग्रह शुक्र ग्रह, अर्को नवम स्थानको कारक ग्रह हो। मूलत यहाँको लागि एउटा जुन विदेशको बढी पाटोहरू 12औं स्थानबाट हेरिन्छ, अर्को नवौं स्थानबाट पनि हेरिन्छ। यो नवौं स्थानको कारक ग्रह र 12औं स्थानको मालिक चाहिँ केन्द्रतिर आएर गोज बस्यो भने चाहिँ, केन्द्रतिर त्रिकोणतिर आएर बस्यो भने तपाईँलाई वैदेशिक यात्राहरू एकदम धेरै राम्रो रहने भन्ने अर्थहरू लाउने हो। त्यो मानेमा पनि तपाईँलाई चाहिँ यो एउटा भाग्यको हाउस हो, भाग्य भविष्यले तपाईँलाई दिन सक्छ नि। तहाँ तपाईँलाई यो वैदेशिक सम्बन्धीका यात्राहरू त्यो भाग्य भविष्यले तपाईँलाई दिन सक्ने खालको परिपाटोहरू, त्यस्ता खालका सङ्केतहरू तपाईँको लागि यसले बनाउनेवाला छन्। तपाईँको लागि त्योपट्टि पाटो चाहिँ सबैभन्दा सकारात्मक प्रकारको परिस्थितिहरू निर्माण गर्नेवाला छन्। किन भन्दाखेरि तपाईँको लागि नवौँ स्थानको मालिक केन्द्रमा आएर बस्दैछ, त्यो माने पनि तपाईँको वैदेशिक यात्राहरू तपाईँको लागि पुरा हुनेवाला छन्। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यदि तपाईँ विदेशको पट्टि पाटोको पर्खाइमा रहनुहुन्छ, भिसा कहिले लाग्ला सक्ला के गर्ला भन्ने खालको विषयको सोच विचारमा तपाईँ रहनुहुन्छ भने तपाईँको लागि यो समयको पट्टि पाटोमा वैदेशिक सम्बन्धीका भिसाहरू तपाईँको लागि लाग्न सक्ने, कामहरू पुरा हुन सक्ने खालको पट्टि पाटोहरू बनेको अवस्थाहरू तपाईँलाई जरुरी छ। यो मानेमा तपाईँलाई विदेशको कामहरू रहनेवाला छन्। जुन 12औं स्थान यो स्थानबाट विदेशको कुराहरू हेरिने हो, जुन यो स्थानबाट र जुन खालको योले गर्दा पनि तपाईँलाई विदेशको कुराहरू पुरा हुनेवाला छ। र तपाईँ यदि ट्राई गर्दै गर्नुहुन्छ, अब भिसा लाग्छ लाग्दैन, कसो होला के गर्ला भन्ने खालको बढी पाटोमा छ भने भिसा लाग्ने खालको परिस्थितिको समय तपाईँले यही नै समय हो।
सबैभन्दा राम्रो खालको पाटो यही हो। तपाईँले भिसा लाग्न सक्ने। यदि तपाईँ विदेशतिर गइसक्नु भएको छ भने तपाईँ यदि आर्थिक कारोबारका विषयवस्तुहरू कमाउनको लागि जागिरका कुराहरू, अब आर्थिकहरू कतिपय कुराहरू कस्तो खालको परिस्थितिहरू छन् भन्ने विषयवस्तुहरू सोचिरहनु भएको छैन, तपाईँलाई अत्याधिक धेरै राम्रो समयहरू बनिरहने अवस्थाहरू छन्। किन छ त भन्दा जुन धनस्थानको मालिक केन्द्रमा आएर बस्दै आएको छ भने तपाईँलाई त्यो विदेशको काम पनि हुन सक्ने, धनको आर्थिकपट्टि पाटो, धन सम्पत्तिका विषयवस्तुपट्टि पाटोमा पनि मनकै तरिकाले गएर कमाउन सक्ने खालको पाटो पनि तपाईँलाई बनेको अवस्था छ। हुन त यहाँलाई कालपुरुषको जन्मकुण्डलीमा सातौँ स्थानमा शुक्रको घर आफ्नै घर रहने गर्दछ। सातौँ स्थानमै कन्या राशि भएका प्रिय महानुभावहरूको चाहिँ यहाँ शुक्र ग्रह आएर उच्च भएर बसेको अवस्थाहरू छ। त्यो कारणले गर्दा पनि तपाईँको जीवनहरू चाहिँ अवश्य पनि बदलिने एउटा सो समय महत्त्वपूर्ण भएको परिस्थिति हो। चाहे तपाईँलाई त्यो धन सम्पत्तिका कुराहरू किन नहुने होइन, चाहे तपाईँलाई भौतिक यो विलासिताका कुराहरूको पाटोमा किन नहुन सक्ने, यी सबै कुराले तपाईँलाई धन सम्पत्ति यी विविध प्रकारको विषयवस्तुको पाटोहरू तपाईँको लागि रहनेवाला छन्। जुन कुराको पाटोले तपाईँको लागि धेरै कुराले यो पाटोमा जीवनमा परिवर्तनको एउटा त्यो सम्भाग, परिवर्तनको एउटा त्यो परिस्थिति लिएर तपाईँको लागि आएको अवस्थाहरू छ। जुन समय हुन्छ नि त्यो समय परिस्थितिको पाटोबाट तपाईँको लागि परिस्थितिको लागि विदेश यात्रा पनि रहन सक्ने, धन सम्पत्तिहरू पनि कमाउन सक्ने, तपाईँ त्यो महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यो परिस्थिति त्यो खालको योगले गर्दा पनि तपाईँको जीवनको पाटो सबैभन्दा सुन्दर छ, सबैभन्दा राम्रो खालको समय परिस्थितिहरू तपाईँलाई बनिरहेको अवस्थाहरू जरुर छ। यहाँको लागि धन सम्पत्तिको पाटो तपाईँ कमाउनुहुन्छ। तपाईँ योपट्टि पाटोमा कहीँ कतै धन सम्पत्तिको पाटो सरसापट दिनुभएको थियो, ती कुरा पनि तपाईँलाई आउन सक्छन्, जहाँ तपाईँलाई जुन प्राप्त हुन सक्ने, लाभ हुन सक्ने, उठ्न सक्ने यस्तो एउटा अवसर पनि तपाईँलाई समय परिस्थितिहरूले बनाइरहेको परिस्थिति एकदम छ। त्यो मानेमा तपाईँलाई विदेशको यात्राहरू पनि काम पुरा हुने, धन सम्पत्ति पनि कमाउन सक्ने, फँसेका धनहरू पनि उठ्न सक्ने, लक्ष्मीका कतिपय विशेष प्रकारका कृपाहरू हुन्छन्, त्यो आशीर्वादहरू तपाईँको लागि आउने, लक्ष्मीका विशेष प्रकारका कृपाहरू तपाईँमाथि बर्सिने यस्तो खालको समय परिस्थिति पनि तपाईँको लागि बनेको अवस्थाहरू भने एकदम धेरै छ। त्यो कारणले गर्दा पनि तपाईँलाई चाहिँ आर्थिक पाटो, धन सम्पत्तिको कुराको पाटो, कुनै पनि काम कार्य, कतिपय इस्युहरू, कतिपय कुराहरू गर्न खोजिरहँदाखेरि, गर्दै गर्दाखेरि तपाईँको लागि यसले गाह्रो सङ्कोचहरू बनाउँदैन होइन। त्यो माने पनि तपाईँको लागि समय परिस्थितिहरू धेरै सहजतिर बढ्ने खालको समय परिस्थितिहरू बनिरहेको अवस्थाहरू छ। त्यो परिस्थितिको पाटो, त्यो खालको सङ्कल्प परिस्थितिहरू पनि तपाईँ लिएर अगाडि बढ्नुहुनेछ। तपाईँ सकारात्मक प्रकारको सोच विचारहरू तपाईँमा एकदम धेरै आउनेवाला छन्। किन भन्दाखेरि तपाईँ यो शुक्र ग्रह बोलीको स्थानको मालिक हो, जुन सातौँ स्थानमा बसेर बोल्दैमा एउटा त्यो अलिकति मिठास तरिकाले बोल्न सक्ने होइन, नदी दिउँ दिउँ जस्तो लाग्न सक्ने होइन, अथवा त्यो धन सम्पत्तिकोपट्टि पाटोको धनकै कृपाहरू तपाईँलाई रहिरहने खालको परिस्थितिहरू, यस्ता कुराहरूकोपट्टि पाटो तपाईँ कन्या राशि भएका प्रिय महानुभाव तपाईँको लागि बनेको अवस्था छ। र यहाँको लागि प्रेम प्रसङ्गको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। प्रेम प्रसङ्गको मामिलामा पनि तपाईँको लागि यो समय उत्कृष्ट समय नै छ। किन भन्दा शुक्र ग्रह त खुद आफैमा त एउटा त्यो प्रेमको कारक ग्रह हो, प्रेमको कारक ग्रह, त्यो भोग विलासको कारक ग्रह, जुन प्रेम वासनाको कारक ग्रह हो शुक्र ग्रह। शुक्र ग्रहले मान्छेलाई अलिकति स्मार्ट देखाउने होइन, अलिकति आनन्दको देखाउने, अलि लग्जरियस देखाउने, स्मार्ट बढ्न सक्ने, चट्ट पर्न सक्ने, यी विविध प्रकारको विशेषताकोहरू अर्थ पनि यो शुक्र ग्रहले पार्ने गर्दछ। र जुन सातौँ स्थानको शुक्र ग्रहलाई महत्त्वपूर्ण प्रकारको समय परिस्थितिका कुराहरूबाट लिने गरिन्छ, त्यो मानेमा पनि तपाईँको जीवनको बढी पाटो चाहिँ धेरै हदसम्मको बढी पाटो सुन्दर छ, धेरै हदसम्मको बढी पाटोमा राम्रो समय परिस्थिति तपाईँलाई बनेको अवस्था छ। त्यो कारणले पनि तपाईँको विदेशको भिसाहरू त लाग्ने, धन सम्पत्ति पनि कमाउन सक्ने, प्रेम प्रसङ्गका मामिलाहरू पनि आउन सक्ने। तर तपाईँ प्रेम प्रसङ्गमा अगाडि बढिरहँदा चाहिँ कतिपय विशेषको बढी पाटोमा चाहिँ प्रश्न चिन्हहरू उठ्न सक्ने क्या, जस्तो तपाईँले आफूले मन पराइरहेको मान्छेसँग कतिपय कुराको बढी पाटो तपाईँले ढाँटिरहन सक्ने होइन, तपाईँलाई मन पराउने व्यक्तिले तपाईँलाई ढाँटिरहेको रहन सक्ने, तपाईँले पनि अरूलाई मन पराउनु भएको छ, माया हुन्छ भने त्यो पनि ढाँटिरहन सक्ने, चिटिङ गरिरहन सक्ने, अलिक चतुरपनहरू भन्ने हुन्छ नि, त्यो छलछाम छलकपटहरू भन्ने हुन्छ नि, हो यस्ता विषयवस्तुहरू कतिपय कुराको बढी पाटो तपाईँको लागि यसले बनिरहन सक्ने खालको सङ्केतहरू ग्रहले तपाईँको लागि जरुर गर्दछ। त्यो मानेमा पनि तपाईँको लागि समय परिस्थितिहरू धेरै हदसम्मको सहज खालको समय परिस्थितिहरू रहनेवाला छन्। त्यो कारणले गर्दा तपाईँको लागि चाहिँ प्रेम प्रसङ्गमा राम्रै खालको फिडब्याकहरू पनि पाउने हो र प्रेममा सफलता पनि पाउने हो। र यसले तपाईँ यदि रिलेसन कतिपय कुराकोमा पनि पाटोमा हुन्छ भने थोरै गरेर प्रश्न चिन्हहरू उठाउन सक्छ, किनभने राहु ग्रह र शुक्र ग्रह रहँदै गर्दाखेरि त्यसले अलिक कतिपय कुराको पाटोमा प्रश्न चिन्ह उठाउन सक्छ।
कतिवटा शङ्काहरू गर्न पर्ने खालको परिस्थिति रहन सक्छन्, काम बिग्रिन सक्ने खालको कति कुराहरू रहन सक्छन् भने शुक्र ग्रहको त खुद आफैमा त एउटा कलाको ग्रह हो क्या। चाहे तपाईँसँग सिपसँग सम्बन्धीको कुराहरू हुन्छ, चाहे तपाईँसँग IT सम्बन्धीका डिजाइनिङ यो डिजाइनहरू सम्बन्धीका कुराहरू हुन्छन्, तपाईँको कलाहरू जुन स्वरहरू, तालहरू, नाचहरू, डान्सिङहरू, जुन गीत सङ्गीतहरू सबै प्रकारको विषयवस्तुहरू हुन्छ नि, तपाईँ कुनै प्रकारको आफ्नो जुन क्यालिकेसन गर्ने खालको कलाहरू हुन सक्छन्, यी विविध प्रकारको विषयवस्तुमा तपाईँ कन्या राशि भएका प्रिय महानुभाव तपाईँ रहँदै गर्नुहुन्छ भने तपाईँको लागि चाहिँ एकदम धेरै राम्रो परिस्थितिको वातावरणहरू तपाईँलाई अवश्य पनि रहनेछ। जुन समय तपाईँलाई सबैभन्दा सकारात्मक प्रकारको परिस्थितिहरू नै ग्रह गोचरले बनाउनेवाला छ। जुन खालको बढी पाटो तपाईँको लागि पोजिटिभ अर्थात् शुभ राम्रोको रूपबाट लिन पर्ने त्यो लिन सकिने खालको समय परिस्थितिहरू तपाईँको लागि जरुर बनेको अवस्था छ। जुन खालको योगले तपाईँको लागि चाहिँ शुक्र ग्रहले सबै कुराको पट्टि पाटोमा तपाईँ अगाडि बढ्नुहुनेछ। चाहे तपाईँ जुनसुकै प्रकारको प्रतियोगिताहरूमा तपाईँ भाग लिँदै गर्नुहुन्छ भने ती कुराबाट तपाईँ सम्मानित हुन सक्नुहुन्छ, अरूलाई पनि जित्न सक्नुहुन्छ। तपाईँको जुन क्षमता, तपाईँको मूल्याङ्कन होइन र जुन गर्नुभएको छ नि तपाईँले त्यो सङ्घर्ष मेहनत त्यो उच्च तरिकाले गरेर कदर हुन सक्ने र रहन सक्ने बढी पाटो रहनेवाला छन्। तपाईँको लागि यो बढी पाटोमा तपाईँ जागिर खान चाहनुहुन्छ भने ती कुराहरूको बढी पाटो पनि पुरा हुन सक्छन्। जागिर खाने र जागिरमा राम्रो हुने होइन, जागिर खानु भएको छैन भने जागिर खान सक्ने खालको बढी बाटोहरू रहिरहेको परिस्थितिहरू छ। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि योपट्टि पाटोमा तपाईँ बार बार तपाईँ जागिरको खोजीमा रहनुहुन्छ, जागिर पाउँदै पाउनु भएको छैन भने जागिर पाउन सक्ने महत्त्वपूर्ण समय तपाईँको लागि यही 51 दिन हो। कहिलेबाट भन्दा माघ महिनाको 17 गतेदेखि चैत महिनाको 8 गतेसम्म तपाईँले अवश्य पनि तपाईँले जागिरहरू केही न केही चिजहरू पाउन सक्ने खालको समय परिस्थितिहरू तपाईँलाई बनिरहेको अवस्था भने जरुर छ। त्यो कुराले पनि तपाईँको लागि चाहिँ यो जागिर खानको चाहने महानुभावहरूलाई नपाउनु भएकोलाई पाउने होइन, कुनै कुनै ढङ्गबाट तपाईँ नयाँ प्रकारको परिस्थितिकोपट्टि पाटोबाट तपाईँ अगाडि बढ्न सक्ने खालको समय परिस्थितिहरू तपाईँको लागि बन्ने अवस्थाहरू छ। तपाईँ चाहे जुनसुकै समय परिस्थितिहरूबाट अगाडि बढेको परिस्थितिका कारण हो किन नहुने होइन, जुनसुकैपट्टि पाटो रहन्छ नि ती सबै कुराहरूबाट तपाईँ अगाडि बढ्नको लागि सबैभन्दा समय परिस्थितिले एकदम सकारात्मक प्रकारको मोडहरू ल्याउने र तपाईँ अगाडि बढ्ने, अगाडि पनि बढ्ने र तपाईँ सबै प्रकारको क्षमताहरू आफ्नो कला सिपहरू पनि देखाउन सक्ने बढी पाटोमा तपाईँ पर्नुहुनेछ। चाहे तपाईँ विदेशतिर रहनुहुन्छ, चाहे तपाईँ स्वदेशमा रहनुहुन्छ, चाहे तपाईँ कुनै पनि प्रकारको प्रतियोगितामा भाग लिनुहुन्छ, चाहे जुनसुकैमा बढी पाटोमा रहनुहुन्छ, तपाईँ सफल रहने हो। त्यो बढी पाटोमा तपाईँलाई राम्रो छ। अब यहाँको लागि विवाहको बढी पाटोमा हेर्नुपर्दा तपाईँलाई के राम्रा नराम्रा थोरै प्रकारको मिश्रित खालको योहरू रहने होला छन्। तर पनि शुभ ग्रह यहाँ बस्दा तपाईँलाई धेरै प्रकारको ऊर्जाहरूमा तपाईँमा बढी धेरै ऊर्जाहरू छ। चाहे तपाईँसँग त्यो ऊर्जाको कुराहरू, त्यो पोजिटिभ कुराहरू, त्यो जुन उच्च कदर गर्न सक्ने माया ममताका कुराहरू, धेरै कुराको बढी पाटो एउटाले अर्कोलाई गर्न सक्ने त्यो हेल्पको कुराहरू हुन्छ छन्, त्यो अलिकति असीमितहरू तपाईँमा रहने गर्दछ। जुन खालको योले तपाईँसँग भएका कतिपय त्यो असीमित प्रकारको ऊर्जाहरूलाई थोरै कतै कतै कहीँ कतै गएर डिस्प्ले हुनसक्छ कि कहीँ कतै यस्ता खालका विषयवस्तुहरू थोरै अलिकति पोखिन सक्छन् कि अनि बढी तपाईँको माया ममताको अलिकति बढी भइरहेको परिस्थितिहरू रहन सक्छन् कि, यस्ता कुराहरूले पनि थोरै यसलाई प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले जुन कुराले गर्दा अलिकति यसलाई ऊर्जालाई अलिकति गर्दा अलिकति केही डिसब्यालेन्स हुन सक्ने भएको हुनाले त्यसलाई गर्दा थोरै केयरफुल रहँदै अगाडि बढ्नुपर्ने समय परिस्थितिहरू तपाईँको लागि जरुर छ। शुक्र ग्रह आफैमा त एउटा ट्राभल सम्बन्धीको मनोरञ्जन, भौतिक विलासिताका कारक ग्रहहरू, ती कुरामा पनि तपाईँलाई धेरै कुराले बढी बाटोबाट तपाईँलाई सफल बनाउन सक्छ। त चाहे तपाईँ इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेस गर्नुहुन्छ भने तपाईँलाई धेरै सफलताहरू बनाउनेवाला परिस्थितिको पट्टि पाटो छ। चाहे तपाईँ कुनै पनि प्रकारका यहाँलाई चाहिँ जुनसुकैपट्टि पाटोको के अरे कामहरू गर्नुहुन्छ या त ट्राभल सम्बन्धीका व्यापार व्यवसाय गर्नुहुनेछ, अथवा तपाईँ ट्राभलको काम गर्दै गर्नुहुन्छ, तपाईँ ट्राभलमा काम गर्ने तपाईँ कन्या राशि भएका फेरि महानुभावहरू तपाईँको काम एकदम धेरै सुकेर बसिरहेको परिस्थिति छ, कामहरू खासै भएको अवस्था छैन, कामले एकदम धेरै चाहिँ अलिकति दुःख बनाइरहेको छ, तपाईँ आफै चल्न धौ धौ भनेको परिस्थिति छ भने कामहरू पुराहरू हुनेवाला छ। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी चाहिँ बुध ग्रह हो, शुक्र ग्रह त भौतिक विलासको कारक हो भने तपाईँ यदि बैङ्किङ सेक्टरतिर रहनुहुन्छ होइन ती कुरामा पुरा हुनेवाला छन्। तपाईँ कन्या राशि भएका प्रिय महानुभाव, तपाईँ टिचिङ सेक्टरको बढी पाटोमा, शिक्षण पेसाको बढी पाटोमा रहनुहुनेछ, त्यो कुराको बढी पाटो पनि तपाईँ सफल बन्न सक्ने भन्ने खालको बढी पाटोकोहरू अर्थ लाउँदै गर्छ। त्यो कुराको बढी पाटोबाट पनि तपाईँको लागि राम्रो खालका समय परिस्थितिहरू रूपबाट लिन सकिन्छ। त्यो माने पनि तपाईँको लागि सकारात्मक प्रकारको मोडहरू, सकारात्मक प्रकारका योगहरू बनेको अवस्थाहरू छ।
त्यसले पनि तपाईँलाई सफलहरू बनाउने होला छन्। तपाईँ चाहे जुनसुकै प्रकारको काम कार्य गर्नुहुन्छ नि, तपाईँ यदि तपाईँ आफ्नै प्रकारको व्यवसाय गर्नुहुन्छ, सवारी साधनका व्यवसाय गर्नुहुन्छ भने राम्रो खालकोपट्टि पाटो छ। चाहे तपाईँ जुनसुकै प्रकारको ब्युटिसियनको काम गर्नुहुन्छ, मेडिकल लाइन सम्बन्धीका काम कार्य गर्नुहुन्छ, ती कुराकोपट्टि पाटो नै राम्रो रहन सक्छ। भने यहाँको लागि यो शुक्र ग्रहले त जुन ब्युटिसियनकोपट्टि पाटो, IT इन्जिनियरिङकोपट्टि पाटो, लगोपट्टि पाटो होइन, स्त्रीसँग सम्बन्धित प्रकारको जोडिएर काम कार्य गर्नेको विषयवस्तुकोपट्टि पाटो, त्यस्ता कुराबाट पनि तपाईँलाई राम्रो बन्न सक्छ। जहाँ तपाईँ स्त्रीहरूबाट हुन्छ नि, स्त्रीहरूबाट पाउनुपर्ने त्यो जुन काम कार्यकोपट्टि पाटो, सफलताहरू, यी विविध प्रकारका कर्महरू पनि तपाईँलाई राम्रो बनाउने होला। यो समय उपस्थितिकोपट्टि पाटो चाहिँ तपाईँलाई बनिरहेको अवस्था भने जरुर छ। त्यसरी यहाँको लागि यसले चाहिँ एउटा शिक्षाकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि शिक्षाको क्षेत्रमा आमूल प्रकारको परिवर्तनहरू पनि यसले बनाउनेवाला छ होइन। किन शुक्र ग्रहको प्रभावले गर्दा तपाईँ यदि कुनै पनि परीक्षाहरू दिँदै गर्नुहुन्छ, त्यो परीक्षामा के होला कसो होला भन्ने खालको पाटो छ भने पास हुन सक्ने खालको पाटो छ। किन तपाईँले गर्नुभएको दुःख थियो नि, त्यो दुःखको मूल्याङ्कन, त्यो समय परिस्थितिहरू बुझ्ने र त्यो देखिने खालको समय छ। त्योपट्टि पाटोमा तपाईँ अगाडि बढ्नुहुन्छ। तपाईँ यो खालकोपट्टि पाटोमा अरू कसैलाई पनि जित्न सक्ने, आफ्नो पुरुषार्थ, आफ्नो योग्यता क्षमताले तपाईँ अगाडि बढ्नुपर्ने यस्ता खालका समय परिस्थितिहरू तपाईँलाई बनिएको अवस्था छन्। यो माने पनि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरूको जीवनमा चाहिँ धेरै कुराले गर्दा तपाईँलाई परिस्थितिको योगहरू चाहिँ चमत्कारिक परिवर्तनहरू तपाईँले अवश्य पनि पाउने समय हो तपाईँको लागि यो। योपट्टि पाटोमा तपाईँ मेडिकल सेक्टरमा काम गर्नुहुन्छ, चाहे तपाईँ जुनसुकै सेक्टरमा काम गर्नुहुन्छ भने पनि तपाईँ धेरै कुराको बढी पाटोमा सफलता नै बन्न सक्ने बढी पाटो छ। शुक्र ग्रह त एउटा जुन धनस्थानको भएपछि बोलीको बढी पाटोबाट बोलेर राख्न सक्ने यहाँको विषयवस्तुको बढी पाटोबाट तपाईँ सफल रहने हो होइन। धन सम्पत्तिको बढी पाटोहरूमा तपाईँलाई अकस्मात धन सम्पत्तिको केही लाभहरू हुन सक्नु, अकस्मात तपाईँलाई कृपाहरू रहन सक्ने खालको बढी पाटो हो। धर्म कर्म अध्यात्मको बढी पाटोबाट राम्रो रहने होला। कतिपय साथीहरू हुन्छ नि यहाँको लागि जोडिएका बढी पाटोहरू, स्त्रीहरू अथवा कोही लेडिजहरू, यस्ता विषयवस्तु बढी पाटोबाट तपाईँलाई राम्रो रहने हो। भनेको यहाँ तपाईँको पिताश्रीको कर्मबाट, तपाईँ पिताश्रीको काम कार्यबाट पनि तपाईँलाई राम्रो रहने हो। तपाईँ यदि तपाईँलाई किन शुक्र ग्रह केन्द्रमा रहनु भनेको तपाईँ यदि कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँ 22 वा 23 वर्षको पेरिफेरीको आसपासमा हुनुहुन्छ, तपाईँको लागि भने जस्तो प्रकारको कामहरू व्यवसाय कुनै पनि परिस्थितिहरू पाइएको छैन, काम के गर्ने भन्ने खालको बढी पाटो हुन्छ। 21-22 वर्षकोबाट तपाईँ उता अगाडि बढ्नु भएको छ भने तपाईँको लागि चाहिँ यो समयको पट्टि पाटोमा शुक्र ग्रह यहाँ आएर बस्नु भनेको चाहिँ अब भाग्यको ढोकाहरू खोलिनेवाला हो, भाग्य चम्किनेवाला हो, भाग्यमा एउटा साथ सपोर्ट दिनेवाला। अब मैले त एउटा काम त मेरो पाएँ, अब त जीवनमा केही न केही प्रकारको पोजिटिभ फिडब्याकहरू मिल्छ, अब म काम गर्न सक्छु, अगाडि बढ्न सक्छु, अब मलाई अलिकति अरू केही त भयो है, हिजो त केही नै भएको थिएन, आज अब अलिकति केही भयो भन्ने खालका समय परिस्थितिहरू तपाईँको लागि बनाउने होला। समय उपस्थितिको पट्टि पाटो चाहिँ तपाईँलाई जरुर हो। त्यो कुराको पट्टि पाटोको जुन कुरा तपाईँलाई मैले दिन चाहन्छु त्यसको सजेसन तपाईँलाई म दिन चाहन्छु। तपाईँ यदि कन्या राशि भएका प्रिय महानुभावहरू यो शुक्र ग्रह तपाईँ यदि होटल लाइन सम्बन्धीको काम कार्यको विषयवस्तुमा तपाईँ लाग्नु भएको छ भने पनि तपाईँ सफल बनाउने, किनभने शुक्र ग्रह त आफै मात्रै एउटा कलाको कारक हो, यो होटल लाइन सम्बन्धीको कारक हो, सफल बनाउने खालको बढी पाटो हो। चाहे तपाईँ लिक्विड सम्बन्धीका काम कार्य गर्नुहुन्छ, चाहे तपाईँ दुध डेरी सम्बन्धीका काम कार्य गर्नुहुन्छ, यी कुरा पनि तपाईँलाई सफल बनाउने होला क्या। जुन व्यापारसँग जोडिएका काम कार्य पनि तपाईँलाई सफल रहन सक्नेछ र तपाईँलाई दुध डेरी, यो कस्मेटिक आइटम, यो यस्ता विविध प्रकारका विषयहरू पनि तपाईँलाई राम्रो बनाउँछ। चाहे तपाईँ पार्टनरसँग काम कार्य गर्दा कतिको कुरामा पनि राम्रो बनाउन सक्छ, तर राहु ग्रहले ती सबै कुरा राम्रो बनाइरहन्छ भनिरहँदाको बढी बाटोमा केही न केही प्रकारको विषयवस्तुहरू चाहिँ तपाईँले सोच्न पर्ने परिस्थिति चाहिँ जरुर छ है। त्यो कुराले गर्दा तपाईँलाई केही सोच्न पर्ने, केही बाध्यतात्मक परिस्थिति कतिपय कुराहरू बन्छ नि, हो त्यस्ता बाध्यतात्मक परिस्थितिहरू, घटनाक्रमहरू कतिपय विषयहरू तपाईँको लाइफमा आउनेवाला छन्। त्यो कुराहरूले पनि तपाईँलाई शङ्का राख्न सकिन्छ। काम कार्यहरू बन्दा भन्दै अकस्मात कतिपय कुराको समस्या आउन सक्छ कि भन्नेपट्टि पाटोले नै अर्थ राख्न सक्छ। तर पनि सातौँ स्थानको शुक्र ग्रहलाई एकदम धेरै राम्रो तरिकाले, शुभ तरिकाले लिएको छ सातौँ स्थानको शुक्र ग्रह ज्योतिष हिसाबमा। जुन राहुसँग बस्दा चाहिँ अलिकति केही कुराहरू हुन्छ नि, केही न केही प्रकारका चाहिँ समस्याहरू आउन सक्छन्, जहाँ तपाईँ कोही कसैसँग गएर मन पराउनुहुन्छ, गफर हुन्छ, केही प्रकारका क्रियाकलापहरू तपाईँको लाइफमा गएर बनेको उपस्थित छन्। ती कुरा गर्दा समाजमा अलिकति केही सोसियलहरूमा आफ्नो त व्यक्तिगत लाइफको परिपाटोमा केही खल्लो पुऱ्याउन सक्छन् कि, यस्ता कुरालाई पनि सोच्न पर्ने, यस्ता कुरालाई पनि तपाईँ नजिकबाट निहाल्न पर्ने परिस्थितिहरू पाटो छ। तपाईँलाई चाहे त्यो प्रेम हुनसक्छ, चाहे तपाईँ धन सम्पत्तिका विषयबाट जोडिएर कोही कसैसँग नजिक हुनको विषयवस्तु रहन सक्छ, चाहे विवाहकोपट्टि पाटाका विषयवस्तुको कोही कसैसँग तपाईँले जोडिएका विषयवस्तुको कुराहरू रहन सक्छन्। सबै कुराकोबाट केही राम्रा केही नराम्रा दोहोरै खालका समय परिस्थितिहरू, मिश्रित खालका योगहरू तपाईँ कन्या राशि भएका प्रिय महानुभाव तपाईँलाई रहँदैवाला छन्। र त्यो भएको हुनाले तपाईँको लागि समयको पाटोमा चाहिँ तपाईँ यदि जग्गा जमिन किन्नुहुन्छ त्यो पनि तपाईँले किन्दाखेरि अगाडि बढ्दाखेरि सबैभन्दा राम्रो खालको पाटो हो। किनभने शुक्र ग्रहले तपाईँ जग्गा जमिन किन्नु राम्रो रहन्छ, सवारी साधन किन्नु राम्रो रहन सक्छ, कपडा सम्बन्धीको कुनै प्रकारका काम कार्य गर्नु राम्रो रहन सक्छ, किन्नु राम्रो रहन सक्छ, होइन, सबै कुरा राम्रो रहन्छ भने शुक्र ग्रहले दिन सक्ने बढी पाटो भनेको सेयर बजारका कुराहरू हुन्छ नि, यहाँलाई आइपिओहरू भर्न सक्ने, सेयर बजारका कुराहरू, मार्केटिङका कुराहरू, यी विविध प्रकारका विशेषको बढी पाटो पनि तपाईँ कन्या राशि भएका प्रिय महानुभाव तपाईँलाई धेरैभन्दा धेरै राम्रो बनाउने खालको बढी पाटोहरू बनेको अवस्था छ। किनभने शुक्र ग्रहले त यहाँबाट इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको कुराहरू होस् अथवा तपाईँलाई सेयर बजारका कुराहरूमा होस्, विभिन्न प्रकारका आइपिओको पाटो राम्रो मान्न सक्छ, जहाँ तपाईँलाई चिट्टाहरू, डिबीहरू कति कुराहरू हुन्छ, चिट्टा भर्न सक्ने कति कुराको के गर्ला कसो गर्ला भन्ने हुन्छ नि, यस्ता कुराहरूबाट पनि तपाईँलाई धेरैभन्दा धेरै राम्रो बनाउनु पर्ने परिस्थितिहरू बनिरहेको अवस्थाहरू छन्। तपाईँको लागि यो च्यानलहरू मन परेको छ, मेरो जन्मपत्रीहरू एकपल्ट देखाउनु पर्ने थियो भन्ने खालको विषयवस्तु तपाईँले लिइरहनु भएको छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस भनी गर्न सक्नुहुनेछ र त्यहाँबाट मसँग तपाईँ एसएमएसबाट जोडिनु होला। त्यो अनुरोध गर्दै तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा यस्तै नयाँ प्रकारका रोचक विषयवस्तुहरूको साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल आजलाई भने बिदा हुन्छु। हवस्, नमस्कार, शुभ दिन, जय होस्।